नमस्कार। देश विकासको आधार सडक सञ्जाल, सडक सञ्जालको आधारभूत पक्ष सवारी साधन, सवारी साधनको गतिशीलताको आधार इन्धन, इन्धनको रूपमा प्रयोग हुने वस्तु डिजेल, पेट्रोल, ग्यास अनि विद्युत। सवारी साधनमा विद्युत र ग्यासको प्रयोग लगभग शून्य। नेपालभर चल्ने सवारी साधनको इन्धनको आधार केवल डिजेल र पेट्रोल। इन्धन वितरणको सञ्जाल पेट्रोलपम्प। आजको विषयवस्तु मापदण्ड विपरीत र आवासीय घरहरूसँगै रहेका पेट्रोलपम्प कथम कदाचित दुर्घटना भइहाले नजिकका घरहरू मात्रै होइन पुरै बस्ती नै भस्म बनाउन सक्ने सम्भावित भयावह परिवेश। हरेक आइतबारबाट शुक्रबारसम्म यो समय हो कार्यक्रम 10 बजेको। सामाजिक कुरीति, बेथिति, अनियमितता र नीतिगत भ्रष्टता जस्ता समस्यालाई उजागर गरी सम्बन्धित निकायलाई झकझक्याउँदै सामाजिक जनचेतना जगाउने हाम्रो यो अभियान अन्तर्गत कार्यक्रम 10 बजेमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, घर छेउमै भण्डारण र वितरण त्यो पनि निरन्तर। सुन्दा लाग्छ कति सजिलो, गयो लियो, कति सहज। आफ्नो घर छेउमा पेट्रोलपम्प हुनेहरू निकै खुसी हुनुपर्ने हो। पटक पटक अभाव हुने पेट्रोलियम पदार्थको अभाव आतंक अनि सधैँ जोहो गर्नुपर्ने पीडा। त्यसो त नाकाबन्दीताका पेट्रोल सञ्चय र कालोबजारीको लहर नै चलेको थियो। अनि त्यसै ताका खबर आएको थियो सञ्चित पेट्रोलमा सल्केको आगोले सञ्चयकर्ता र धनजनको क्षति। हो नि त, यसै त आगो, त्यसमाथि पेट्रोल कति बल्यो होला अनि कसरी बल्यो होला, सोच्दा मात्रै पनि भयावह लाग्छ। तर यदि पेट्रोल वितरण गर्ने पेट्रोल पम्पमै आग लागि भयो भने सोच्नुहोस् त कति विनाशकारी र विध्वंसकारी होला। हिजो हामीले ग्यास भण्डारणको भयावह परिवेश र सरोकारवालाको व्यवहार देखाएका थियौँ। हामीलाई लाग्यो ग्यासकै साखै दाजुभाइको स्थिति पनि उस्तै पो हो कि। हेरौँ पेट्रोल पम्पले निम्त्याउन सक्ने सम्भावित खतरामा आधारित यो रिपोर्ट।
केही वर्ष अगाडि काठमाडौँको तीन कुनेमा पेट्रोल बोकेको ट्याङ्करमा आगलागी भयो। त्यसको आगो झण्डै 100 मिटर भन्दा परसम्म फैलियो। उक्त समयमा आसपासको क्षेत्रमा घर पातला थिए, त्यसैले मानव बस्ती जोगियो, ठूलो जनधनको क्षति हुन पाएन। त्यस्तै लोकन्थली मनहरा पुलको छेउमा रहेको सिद्धार्थ पेट्रोल पम्पमा आगलागी हुँदा दुईजना घाइते भए। ट्याङ्करबाट पेट्रोल खन्याउने क्रममा ट्याङ्करको नोजल र ट्याङ्कीको पाइपको बीचको जोर्नीबाट आगोको झिल्को निस्किएर आगलागी भयो। आगलागीबाट पम्पमा कार्यरत एक कामदार र सोही स्थानमा खुद्रा पसल गरी बस्ने एक महिला समेत जलेर घाइते भइन्। त्यसैगरी मध्यपुर थिमीको चारदोबाटो स्थित साझा पेट्रोल पम्पको दुई तले पक्की घरको भूमिगत कोठामा आगलागी हुँदा सँगै रहेको गौरीशङ्कर ट्रेडर्स हार्डवेयरमा समेत ठूलो मात्रामा क्षति भयो। सो भवनमा रहेको टायर रिसोलिङ पसलको हावा भर्ने पाइप फुटेर अचानक आगलागी हुँदा 3 जना घाइते भएका थिए।
आगो लागि हुनु चाहिँ यो खास पम्पको कारणले पनि हो। अर्को भन्नुपर्दाखेरि अब पम्प भयो, त्यहीसँग टायर रिसोल आयो। टायर रिसोलले गर्दाखेरि पनि अब टायर रिसोलमा चुरोट खाने केटाहरू आउँछ, चुरोट खायो ओऱ्यो त्यहीँ फाले, एउटा त्यो भयो। अनि अर्को कुरा यो पम्प नजिकै टायर रिसोलाई पनि दिन नहुने थियो। हाम्रो मेन प्रब्लम भनेको टायर रिसोलले पनि गरेको हो। तर क्षति भयो, बिजुलीको सामानहरूमा क्षति भयो, इलेक्ट्रिसियन अथवा प्लम्बिङ सामानहरूमा, पाइप धारा बाथरुमहरूमा क्षति भयो। तर पनि अहिलेसम्म बेला बेला इन्सुरेन्सको मान्छे आउँछ, क्लेम गरिदिन्छु भन्छ, अहिलेसम्म क्लेम गरिदिएको पनि छैन, हामीले पनि पाएको पनि छैन।
यी त केही प्रतिनिधि उदाहरण मात्रै हुन्। अहिले कथम कदाचित राजधानीको एउटा मात्रै पेट्रोल पम्पमा आगलागी भयो भने उपत्यकाका धेरै बस्ती नै सखाप हुने खतरा छ, किनकि राजधानीका अधिकांश पेट्रोलपम्प मापदण्ड पूरा नगरी साँच सिमाना नै छोडेर बनाइएका छन्। पेट्रोलियम पदार्थ अत्याधिक प्रज्वलनशील हुने भएकाले एक स्थानमा लागेको आगो छिनभरमै ठूलो ठाउँमा फैलने सामर्थ्य राख्छ। एउटा मात्र पेट्रोल पम्पमा आगलागी भएमा त्यस आसपासको 500 मिटरको दूरीसम्म क्षति हुन्छ र हाल काठमाडौँ उपत्यकामा सञ्चालित अधिकांश पेट्रोल पम्पहरू हेर्ने हो भने त्योभन्दा नजिकैको दूरीमा रहेको पाइन्छ। मापदण्ड विपरीत रहेका पेट्रोल पम्पकै कारण निम्तन सक्ने खतरालाई लिएर सर्वसाधारण भने निकै चिन्तित छन्।
यो पेट्रोलपम्प पनि जहाँसम्म चाहिँ यसरी नजिकै राख्न नदिनु पर्ने हो। यो यसले पनि ठुलो क्षति निम्त्याउँछ। त्रिपुरेश्वरमा ठुलो घटना हुनबाट अस्ति भर्खरै बच्यो, त्यो नजिकै आग लागि भएको थियो। र यो पनि सरकारले जस्तै त्रिपुरेश्वर, त्यसै गरी टेकुमा पनि यस्तै यस्तै धेरै ठाउँमा नजिकै नजिकै के अरे पेट्रोल फिलिङ स्टेसनहरू छ। यो चाहिँ जहाँसम्म यसले पनि दुर्घटना निम्त्याउँछ, यसको अनुगमन मा सरकारले ध्यान दिनु पर्यो। यो जनताको के अरे जनतासँग रिलेटेड कुरा हो। यो जनतालाई कसरी सेफ्टी गर्ने भन्ने कुरामा चाहिँ सरकारले त्यति ध्यान दिएको छ जस्तो मलाई लाग्दैन। अब हाम्रो माग चाहिँ के भने अब बन्ने सरकारले यसलाई सिन्सियरली एकदम पहिलो प्राथमिकतामा राखेर यस्तो स्टेसनहरूको अनुगमन गरेर यसलाई सिफ्ट गर्ने व्यवस्था चाँडोभन्दा चाँडो गर्नुपर्छ भन्ने मलाई लाग्छ।
डर त लागिहाल्छ नि। अब पेट्रोलपम्प अब त्यो पनि अत्यन्त प्रज्वलनशील शक्ति भएको पेट्रोल डिजेलहरूको छेउछाउ बस्दाखेरि होइन, ग्यासको छेउछाउ बस्दा त्यो त डर लाग्ने कुरा त भइहाल्यो नि। काहीँ दुर्घटना भएको देखेपछि न्युज आएपछि चाहिँ झसङ्ग हुन्छ, डर लाग्छ, किनभने हामी पनि पम्पको सँगै छौँ, छेउमै छौँ वर्षौँदेखि होइन, डर लाग्छ त्यो।
अग्नि नियन्त्रणका लागि राख्नुपर्ने CO2 ग्यासको भाँडो धेरै पम्पले बाहिर देखाउनका लागि मात्रै राखेका छन्। सुनिन्छ कतिपय पम्पमा राखिएका ग्यास सिलिन्डर वर्षौंदेखि खाली छन्। केही पेट्रोल पम्प यति साँघुरा छन् कि आगलागी भइहालेमा दमकल अट्ने ठाउँ समेत छैन। केही घरको भित्तामै जोडेर बनाइएका छन् भने केही सडक पेटीदेखि 1-2 मिटर मात्र भित्र छन् त कतिपय सडक पेटीमै छन्। यस्तो अवस्थामा काठमाडौँमा रहेका पेट्रोल पम्पहरू आम नागरिकका लागि थापिएको एम्बुस सरह भएका छन्।
राम्रोसित गर्नु, चुरोट सुरोट खान नदिनु, त्यहाँ पोल्न यताउति आफूहरू ताप्न नदिनु त भनिरहेको हुन्छ। तर त्यहीँ अलि उतापट्टि आफूहरू पनि तापिरहेको हुन्छ। फेरि उनीहरूले कराउनु पर्ने हो त्यो त, होइन र?
डर लाग्छ। यता त अब पहिला अगाडि थियो, अहिले सारिराखेको छ। ट्याङ्की पनि ओपनै छ क्या उनीहरूको, अन्डरग्राउन्ड राखेको छ गर्नु त, तर ओपनै छ, डर त लाग्छ नै। सरकार स्थिर छैन होइन, अब एउटाले गर्यो अर्कोले गर्दैन, त्यही त हो नि। त्यसले गर्दा अब सरकारले गर्नुपर्ने हो, तर केही गर्ला जस्तो लाग्दैन।
पेट्रोलियम पदार्थमा लागेको आगो एकदम चाँडो फैलने हुनाले आगो नियन्त्रण गर्ने निकायमा खबर पुगेर आगलागी भएको स्थानमा अग्नि नियन्त्रक अर्थात् दमकल आइपुग्दासम्म ठूलो क्षति भइसकेको हुन्छ। यस्तो प्रज्वलनशील पदार्थको बिक्री वितरण र भण्डारण हुने स्थानहरूमा आगलागीको जोखिम न्यूनीकरणका सबै उपाय अवलम्बन गर्नै पर्छ। त्यस्तै राज्यले पनि जहाँ पायो त्यही ग्यास प्लान्ट र पेट्रोल पम्प सञ्चालन गर्न अनुमति दिन मिल्दैन।
अति प्रज्वलनशील पदार्थ पेट्रोल र डिजेलको वितरण प्रणाली र सम्भावित भयावह परिकल्पनाको अवलोकन भर्खरै हामीले गर्यौं। यो भयावह र जोखिमयुक्त परिवेशको सम्बन्धमा जिम्मेवार निकाय कति जिम्मेवार छन् त? राज्य सञ्चालकहरूको के छ त दूरदृष्टि? यथार्थ स्थिति र विश्लेषण समाविष्ट विषयवस्तुको प्रस्तुति बाँकी नै छ, तर त्योभन्दा अगाडि पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। दर्शकवृन्द, यो सम्भावित भयावह परिवेशप्रतिको दूरदृष्टिको सम्बन्धमा पनि जान्नु आवश्यक छ अनि जान्न आवश्यक छ सम्बन्धित सरोकारवाला एवं नियमनकारी निकायको सोच, विचार, राय। हेरौँ यिनै प्रश्नका आधारमा तयार पारिएको यो रिपोर्ट।
काठमाडौँ उपत्यकामा सञ्चालित अधिकांश पेट्रोलपम्प मापदण्ड विपरीत सञ्चालन गरिएको पाइएको छ। ललितपुरको एकान्त कुनामा रहेको Gayatri petrol pump, Prashanti oil stores र जाउलाखेल पेट्रोलपम्प गरी तीनवटा पम्प केही मिटरको दूरीमा मात्रै छन्। 100 मिटरकै आसपासमा तीनवटा पेट्रोलपम्प खोल्न नेपाल आयल निगमले नै स्वीकृति दिएको छ।
त्यस्तै कुमारीपाटीमा रहेको महायान र मच्छिन्द्र आयल स्टोर बीचको दूरी पनि निकै कम छ। टेकुमा नेसनल ट्रेडिङको पम्प नजिकै अर्को एउटा पम्प सञ्चालनमा छ। यी दुई पम्प सडकको वारी र पारी रहेका छन्। बालाजु चोकमै रहेका दुई पम्पको स्थिति पनि उस्तै छ। यी दुई पम्प पनि सडकको वारीपारी रहेका छन्। अझै एउटा पम्प त सडकको पेटीमै रहेको छ। यी त केही प्रतिनिधि उदाहरण मात्रै हुन्। पम्प सञ्चालनको स्वीकृति लिँदा एउटा पम्प रहेको ठाउँबाट अर्को पम्पको दूरी कम्तीमा 1 किलोमिटर हुनुपर्ने प्रावधान छ। पुरानैलाई आधार मान्ने हो भने पनि 300 मिटर हुनुपर्ने नियम छ, तर सञ्चालनमा रहेका कतिपय पेट्रोल पम्प 100 मिटरभन्दा कम दूरीमा रहेका छन्। यो सबै ठाउँ पुगेर हेरिसकेपछि हामी नेपाल आयल निगम पुग्यौँ र सोध्यौँ, किन यस्तो भद्रगोल?
त्यो जुन व्यवस्था गरेको छ त्यो अब निश्चित रूपमा अहिले जुन विनयावलीमा जुन व्यवस्था गरेको छ त्यसमा चाहिँ त्यही अनुसार नै हामी फलोअप गर्छौँ, त्यसमा कुनै दुई मत हुँदैन। तर विगतकोलाई कसरी हेर्ने हो भने त्यसको लागि कमिटी गठन, जुन विनयावलीमा उल्लेख गरेको चिजहरू छन् त्यो चाहिँ बनाएको छ कि छैन र त्यो पम्प कुन विनयावली अन्तर्गत पर्छ, पहिले त यो छुट्याउनु पर्ने जरुरी छन्। हामीले अहिले के गरिरहेछौँ, 2073 को विनयावली चाहिँ वेबसाइटमा छन्, 2073 को विनयावली यसो तेर्साउँछौँ अनि त्यो 73 को विनयावली देखाएर त्यो पम्पलाई कोट गर्दाखेरि त्यो नमिल्ला, त्यो मिल्दैन। त्यसर्थ अब नमिल्ने नै अवस्था छन् भने त्यसलाई कसरी गर्ने हो, त्यसको व्यवस्था हुन त कमिटी गठन गरेका छन्। होइन, बस्ती नजिकको कुरो आउँदैनन्। मेन कुरो त्यसको सुरक्षा के हो भने कि तपाईँले जहाँ पेट्रोलियम पम्पको पेट्रोलियम पदार्थको कारोबार गर्दाखेरि जुन भेन्टको कुरो हुन्छ, भेपर चाहिँ एयरमा जाने कुरो हुन्छ, त्यो चाहिँ सही सलामत जसको नापदण्ड छ त्यो हुनुपर्छ। अब तपाईँले यदि पेट्रोल पम्पको जुन स्टोरेज गराएको छ त्यसलाई चाहिँ कुनै घरभित्र चाहिँ भेन्ट राख्नुभएछ त्यो त डेन्जरस हो, डेफिनेटली त्यो डेन्जरस त्यो छन् भने त्यस्तै कुरोहरू यदि छन् भने त्यसको लागि यो कमिटी गठन भएको छ।
पेट्रोल पम्प जस्तो अति संवेदनशील क्षेत्रमा सुरक्षाको कुनै घेराबन्दी नहुनु, जोसुकै व्यक्ति सलाई, लाइटर जस्ता आगजनीजन्य वस्तु लिएर र धुमपान गरेर जान सक्ने वातावरण हुनुले अधिकांश पेट्रोल पम्पहरू जोखिमपूर्ण अवस्थामा छन्। पेट्रोलियम पदार्थ जस्तो अति प्रज्वलनशील पदार्थको कारोबार स्थल असुरक्षित र मापदण्ड विपरीत सञ्चालन हुँदा पनि त्यसलाई व्यवस्थित गर्नेतर्फ कसैको ध्यान गएको देखिँदैन। अधिकांश पेट्रोल पम्प मानव बस्तीको बीचमा रहेका छन्, तर नेपाल आयल निगमले सामान्य औपचारिकताका लागि मात्रै अनुगमन गर्ने गर्दछ र भन्छ अहिले पो मापदण्ड पुगेन, पहिले त पुगेकै थियो।
नेपाल आयल निगम स्थापना भए दिनदेखि र आजसम्ममा विभिन्न खण्डकालमा चाहिँ नियम बनेका छन्। हैन, मापदण्डको विषयमा भनौँ जग्गाको 52 सालमा जग्गाको एक किसिमको क्षेत्रफल छ भने 65 सालमा एक किसिमको क्षेत्रफल छ, 73मा एक किसिमको क्षेत्रफल छ। दुई पम्पको बिचको दूरीको विषय लिने हो भने कहीँ 300 मिटर भनेका छन् भने यो 65 सालमा पहिले कति भनेको थियो, पहिले के छँदै थिएन कि हैन, यो सारा कुरोहरू छन्। तर अहिले आएर हामी जब यो 2073 सालको विनयावलीको कुरो गर्ने हो भने हामी नमुना पम्पको अवधारणा ल्याएका छौँ। नमुना पम्पको अवधारणा ल्याउँदाखेरि एउटा पम्पको दूरीदेखि अर्को पम्पको दूरीसम्ममा त्यो सायद 1 किलोमिटर होला। कतिपय पम्पहरू यस्तो मानौँ न कुनै पम्प यस्तो छन् जुन कि अब नियमावलीमा जग्गाको विषय केही नलेखे तापनि अब त्यो चलाउनै सक्ने अवस्था छैन भने त्यो कमिटीले निश्चित रूपमा हेर्छन्।
नेपाल आयल निगमले पेट्रोल पम्प सञ्चालन गर्ने कुनै मापदण्ड नै बनाएको थिएन। 2065 सालपछि निगमले मापदण्ड तयार गरी पेट्रोलियम पदार्थ विक्रेताहरूलाई पूर्ण रूपमा कार्यान्वयन गर्न निर्देशन दिएको थियो, तर हालसम्म पनि सञ्चालनमा रहेका पेट्रोल पम्प सञ्चालकले आवश्यक मापदण्ड अनुरूप कार्य गरेका छैनन्। मापदण्ड लागू भएपछि उपत्यकाको चक्रपथभित्र नयाँ पम्प सञ्चालनका लागि स्वीकृति बन्द गरिएको छ, तर यसअघि सञ्चालनमा रहेका पम्पहरू सुरक्षाको दृष्टिकोणले पूर्ण रूपमा जोखिममा रहेको पाइएको छ। यस्तै हो भने आगामी दिनमा चक्रपथ बाहिर पनि यस्तै हुन के बेर? उपत्यकामा मात्रै किन, देशभरको स्थिति पनि उस्तै नै हो।
मापदण्ड छ, तर समस्या के हो त भन्दाखेरि मापदण्ड पुरा नगर्नेलाई पिडिओ जारी नगर्दै सकिन्छ कि पिडिओ भने हुन्छ त्यहाँ प्रोडक्ट डेलिभरी अर्डर भनेर नेपाल आयल निगमले तयार गरेको छ। त्यसले केही गर्नै पर्दैन, एक हप्तामा यो सबै कुरा समाप्त हुन्छ। यदि तिमीले कसैले मापदण्ड पुरा गरेको छैन भने पिडिओ जारी गर्दैन भन्ने बित्तिकै 24 घन्टाभित्र एक हप्ता एक महिनाभित्र हुन्छ। तर समस्या के हो भन्दाखेरि त्यो काम गर्ने इच्छा शक्ति अहिलेसम्म सरकारमा रहेका मान्छेहरूबाट भएन। त्यस हुनाले मापदण्ड हुँदै नभएको भन्ने होइन, अध्ययन हुँदै नभएको भन्ने होइन। त्यस हुनाले तर त्यो मापदण्ड बनाइयो तर त्यो कार्यान्वयन भएन, यति मात्रै समस्या अहिले।
काठमाडौँ उपत्यकाको मात्रै होइन, उपत्यका बाहिरका धेरै पेट्रोल पम्पहरू पनि मापदण्डभन्दा बाहिर रहेका छन्। नेपाल ओइल निगमले 2065 सालमा बनाएको मापदण्डमा तात्कालीन गाउँ विकास समिति क्षेत्रभित्र निर्माण गर्ने पम्पहरूलाई जग्गाको मोहडा 40 मिटर र चौडाइ 17 मिटर क्षेत्रफलको हुनुपर्ने र कम्तीमा 3 रोपनी जग्गा आवश्यक पर्ने, नगरपालिकाभित्र सञ्चालन गर्दा जग्गाको मोहडामा लम्बाइ 30 मिटर र चौडाइ 15 मिटर अनिवार्य हुनुपर्ने र पम्प सञ्चालन गर्नका लागि कम्तीमा 2 रोपनी क्षेत्रफल आवश्यक पर्ने उल्लेख गरिएको छ। त्यस्तै महानगरपालिकाभित्र पेट्रोलपम्प सञ्चालन गर्नका लागि जग्गाको मोहडाको लम्बाइ 20 मिटर, चौडाइ 12 मिटर र कम्तीमा पनि 1 रोपनी 8 आना जग्गा आवश्यक हुने प्रावधान रहेको छ। त्यस्तै बिक्री स्थल परिसरभित्र उच्च क्षमताका विद्युत प्रसारण लाइन र ट्रान्सफर्मर हुन नहुने भनिएको छ। त्यस्तै पम्पमा हुने सम्भावित आगलागीलाई रोक्न प्रत्येक पम्पमा 10 किलोका दरले 4वटा अग्नि नियन्त्रक ग्यास राख्नुपर्ने व्यवस्था गरिएको छ। त्यसैगरी न्यूनतम 1000 लिटर पानी, बालुवा, सावेल, पिग, रातो बाल्टिन लगायतका सामग्री हरदम तयारी अवस्थामा राख्नुपर्ने उल्लेख गरिएको छ। तर मापदण्ड पुरा गरे नगरेको विषयमा सरकारी निकायले खासै चासो दिएको पाइँदैन। प्रज्वलनशील पदार्थमा भएको आगलागीले कति क्षेत्रफलसम्म प्रभाव पार्छ, मानवीय क्षति र भौतिक क्षति कति हुन्छ भन्ने विषयमा सरोकारवाला निकाय नै अनभिज्ञ रहेको पाइन्छ।
यहाँ नियम कानुन निर्माण हुन्छ, नहुने होइन, तर लागू हुन निकै कठिन हुन्छ अनि नियम कानुन पालना भन्दा तोड्न उद्यतहरूको संख्या अधिक हुन्छ अनि खोजिन्छ कता छिद्र पार्न र मोड्न सकिन्छ। बेला बेलामा नियम संशोधन पनि हुन्छन्। पेट्रोल र डिजेल वितरण सम्बन्धमा पनि यस्तै छ। भनिन्छ पुरानो र नयाँ मापदण्ड। पुरानो अनुसार हामी चलिरहेका छौँ, नयाँ अनुसार लागू गर्न कठिन छ। नीति नियम र कानुनमा पनि यस्तो हुन्छ र पहिला बनाउने बेलामा नसोच्ने अनि लागू गर्नु कता हो कता सहज र अप्ठ्यारोको चर्चा। कुरा संवेदनशीलताको हो। कहिल्यै यस्तो नहोस् भनी देवी देवता भाग्न मन लाग्ने अनि सम्झिन पनि मन नलाग्ने यो सम्भावित भयावह दुर्घटना र कहाली लाग्दो परिकल्पनाको हो, जुन कहिल्यै भोग्न नपरोस्। तर यस्ता विषयवस्तु देवी देवताको प्रार्थनाको भरमा पर्न कदापि हुन्न, हुँदै हुन्न, पटक्कै हुन्न। सम्बन्धित निकाय समयमै सचेत हुन जरुरी छ। हामी यति भन्छौँ, सबैमा चेतना भया। हवस् त, कार्यक्रम 10 बजे आजलाई यति नै। भोलि फेरि नयाँ विषयवस्तुका साथ हामी उपस्थित हुने नै छौँ। यदि तपाईसँग पनि समाजलाई झकझक्याउने खालको कुनै पनि विषयवस्तु भए हामीलाई 10 बजे @kmg.com.np मा पठाउन सक्नुहुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।